जय मसीह अङ्कल।
हजुर, जय मसीह, ज्वाइँ, जय मसीह।
अनि यहाँ आज हजुरको मम्मीको बर्थडे होइन, उहाँ चाहिँ 83 पुरा भएर आजको दिनमा 84 वर्षमा टेक्नु भएको छ। अनि यहाँलाई कस्तो लागिरहेको छ अहिले?
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अनि आमा चाहिँ साँच्चै नै आज 83 वर्ष पुरा भएर 84 वर्ष, आज 84 वर्षमा जाँदै हुनुहुन्छ। आजको दिनसम्म उहाँले सुरक्षा राख्नुभयो। अनि सुरक्षामा आज साँच्चै नै आज कहिले पनि आमाको बर्थडे चाहिँ हामीले उहाँहरूलाई बर्थडेको विषयमा थाहा छैन, र पनि आज आमाको बर्थडे मनाउने यो अवसर मौका चाहिँ सबै कुरा परमेश्वरको त्यो प्रेमको कारणले हो। उहाँको प्रेमको कारणले गर्दाखेरि आज बर्थडे मनाउने यो अवसर मौका चाहिँ हामीहरूले पाएको छ। म अति नै खुसी छु। आज आमा 83 वर्षको यात्रा पुरा गरेर आज 84 वर्षमा उहाँ आज जाँदै हुनुहुन्छ र आज हामी बर्थडे मनाउन गइरहेको छौँ। अति नै खुसी छु, आनन्दित छु। अनि उहाँको अबको यात्रा झन् असल रहेको होस् भन्ने पनि चाहन्छु। परमेश्वरले चाहिँ, परमेश्वरको सुरक्षामा चाहिँ अगाडि बढ्न सकेको होस् भन्नको निम्ति पनि म तपाईँलाई भन्न चाहन्छु र तपाईँलाई यो समय दिनुभएको निम्ति पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद खुसीलाई, सबै जम्मा भएर मेरो जन्मदिनमा के अरे, मनाएको, खुसी, धन्यवाद, खुसी भयो, धन्यवाद सबैलाई। बाँड्नु हुँदैन मेरो।
मलाई जहाँसम्म लाग्छ, म संसारमा जन्मेदेखि आजको दिनसम्म हाम्रो आमा, आदरणीय आमाको जन्मदिन भएको थिएन। म धन्यवाद दिन चाहन्छु विशेष गरिकन सुरुमै, जसले आमाको बर्थडेको लागि केही सोचको तय गर्नुभयो, त्यो व्यक्तिलाई पनि म धन्यवाद भन्न चाहन्छु। साथै तपाईँहरू जतिजना आजको यस विशेष कार्यक्रममा उपस्थित हुनुभएको छ, तपाईँहरू सम्पूर्णलाई येशू ख्रीष्टको नाउँमा जय मसीह। नमस्ते, लासो फ्याफुल्ला।
पिता, हामी तपाईँ प्रभुलाई सारा हृदयदेखि धन्यवाद, धन्यवाद चढाउँदछौँ। आज तपाईँ प्रभुले यो विशेष दिन हाम्रो निम्ति तपाईँले दिनुभयो। हामी यतिका जन तपाईँका छोराछोरीहरू यो ठाउँमा हामी भेला भएका छौँ। विशेष उद्देश्य साथ हामी यो ठाउँमा हामी भेला भएका छौँ। प्रत्येकलाई तपाईँ प्रभुको चरणमा हामी राख्दछौँ।
दिएको छ, 1 देखि 4 पदसम्म म पढिदिन्छु। बेल देवता झुक्छ, नेबो देवता निहुरिन्छ। भारी बोक्ने पशुहरूले तिनीहरूका मूर्तिहरू बोक्छन्। तिनीहरूले लिएर हिँडेका मूर्तिहरू थाकेकाहरूका लागि गह्रौँ बोझ जस्तै छन्। ती निहुरिन्छन् र सँगसँगै झुक्छन्। तिनीहरूले भारी छुटाउन नसक्दा तिनीहरू आफै कैदमा पर्छन्। हे याकूबका घराना, ध्यानसित सुन, इस्राएलका घराना, बाँचेका सबै, जसलाई मैले गर्भदेखि नै थामेको छु र तँलाई जन्मैदेखि बोकेको छु। अनि आज यो, के भन्छ, यो परिवार चाहिँ, आज यो घराना चाहिँ, आज वाइबा परिवार भनौँ, आज वाइबा परिवार चाहिँ एकदमै आशिषित परिवार भएको छ। किनभने यो परिवारलाई परमेश्वरले बोक्नु भएको छ। आज यो परिवारलाई परमेश्वरले चुन्नु भएको छ। आज यो परिवारलाई परमेश्वरले छान्नु भएको छ। आज यो परिवारलाई परमेश्वरले सृष्टि मात्र गर्नु भएन, तर यो परिवारलाई चाहिँ संसारको मूर्तिबाट, अनि मैले सोधेँ भने उहाँले पक्कै पनि त्यही भन्नुहुन्छ कि एक समयमा उहाँहरू मूर्ति पूजा गर्नुहुन्थ्यो, अरू देवी देवताहरूको पछाडि लाग्नु भएको थियो। अनि ती सबै देवी देवताहरू जो चाहिँ झुटा देवी देवताहरू हुन्, तिनीहरूलाई पुज्दै हुनुहुन्थ्यो। त्यसबाट छोडेर अनि अहिले उहाँहरूले जीवित परमेश्वरलाई पुज्नु भएको छ। अनि यहाँ परमेश्वरले त्यही भन्नुहुन्छ, परमेश्वरले त्यही भन्नुहुन्छ कि ध्यानसित सुन, इस्राएलका घराना, बाँचेका सबै, जसलाई मैले गर्भैदेखि थामेको छु, मैले बोकेको छु। तिमीहरूलाई मैले अप्ठ्यारो हुँदाखेरि, गाह्रो हुँदाखेरि, अभाव हुँदाखेरि, घटीकमीहरू हुँदाखेरि मैले तिमीहरूलाई बोकेको छु र बोकेर मैले तिमीहरूलाई यहाँसम्म ल्याइ पुर्याएको छु। अनि आज मलाई लाग्छ तपाईँहरू आफैले पनि, वाइबा परिवार आफैले पनि विचार गर्नुभयो भने तपाईँहरू आजभन्दा 25 वर्ष, 30 वर्ष अगाडि, प्रभु पाउनुभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो? कस्तो अवस्थामा हुनुहुन्थ्यो? तपाईँको आर्थिक अवस्था कस्तो थियो? तपाईँको भौतिक अवस्था कस्तो थियो? तपाईँको ज्ञानको अवस्था कस्तो थियो? होइन? तर आज चाहिँ यो परिवार चाहिँ आशिषित भएको छ, किनभने यो परिवारलाई परमेश्वरले बोक्नु भएको छ। र यस्तो विषम परिस्थिति हुँदाखेरि पनि एउटा आनन्दको कारण दिनुभएको छ। अनि हामीले सुन्यौँ कि कसरी एउटा आमामा हुनुपर्ने गुण, आमामा हुनुपर्ने हृदय हामीले सुन्यौँ। उहाँ नाति नातिनाको बिचमा आशिषको मूल हुनुहुन्थ्यो। यसै गरिकन उहाँको जीवनबाट सयौँ मानिसहरूले आशिष पाउन सकेको होस् भनिकन हामी प्रार्थना चढाउँछौँ। उहाँको सारा परिवारलाई तपाईँको आशिष अनुग्रह रहेको होस्। सारा परिवारका सदस्यहरूलाई तपाईँले आशिष दिनुभएको होस् र यो वर्ष पनि फेरि पनि उहाँले तपाईँमा, प्रभु तपाईँमा आनन्द र रमाहट प्राप्त गर्न सकेको होऊन् भनिकन बिन्ती र प्रार्थना चढाउँछौँ। धन्यवाद छ। अनि आजको दिनमा जतिजना मिलेर यो जन्मदिन मनाउन लागिराख्नु भएको छ, अनि जे जति व्यवस्थाहरू यहाँ गरिएका छन्, अनि सबै कुराको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। उहाँको सबै छोरा छोरी, नाति नातिना, सबैजनाको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यहाँ आएका हरेक हरेक व्यक्तिको लागि धन्यवाद दिन्छौँ। आफन्त परिवारहरू, नातागोताका मानिसहरू, अनि छरछिमेकीहरू, मण्डलीका सदस्यहरू, सबैको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यसरी तपाईँले उहाँको जीवनमा धेरै मानिसहरू ल्याइदिनु भएको छ, जोडिदिनु भएको छ। सबै कुराको लागि धन्यवाद चढाउँदै बाँकी समय तपाईँ प्रभुको हातमा राख्दै फेरि पनि आमालाई यो आउँदो वर्ष र त्यस पछाडिको वर्षहरूको लागि तपाईँको हातमा राख्छौँ र जतिन्जेल तपाईँले यो संसारमा उहाँलाई राख्नुहुन्छ, प्रशस्तताको जीवन दिनुभएको होस् भनी बिन्ती र प्रार्थना चढाउँछौँ येशू प्रभुको नाममा।
Happy birthday to you.
Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
May God bless you. May God bless you. May God bless you. Happy birthday to you.
अलिकति मात्रै।
ल, दिदी आउनु पर्यो त, सबभन्दा ठुलो दिदी।